धेरै वर्ष पहिलेको कुरा हो। पहाडको एउटा रमणीय गाउँ शिखरपुरमा दुईजना केटीहरू बस्थे, सुम्निमा र निरु। उनीहरूको मित्रता यति गाढा थियो कि गाउँलेहरूले उनीहरूलाई राम लक्ष्मणको जोडी भन्थे। एउटै थालमा खान्थे, एउटै ओछ्यानमा सुत्थे र सुख दुःख साटासाट गर्ने। निरु अलि चञ्चली थिइन् भने सुम्निमा अलि गम्भीर स्वभावकी। सुम्निमाको एउटा दाइ थिए वीरहर्ष। वीरहर्ष गाउँको भलाद्मी, मेहनती र अलिक कम बोल्ने युवक थिए। निरु सुम्निमाको घरमा आउँदा जाँदा वीरहर्षसँग नजिक भइन्। सुम्निमालाई आफ्नी प्यारी साथी र प्यारो दाई आपसमा मिल्दा खुसी नै लाग्थ्यो, तर उनलाई यो थाहा थिएन कि उनीहरूको मनमा मायाको पालुवा पलाइसकेको छ। जात र खानदान अलिकति नमिल्ने भएकोले घरमा माग्दा बिहे हुने सम्भव थिएन। त्यसैले एक रात सुम्निमा निदाएको मौका छोपेर निरु र वीरहर्षले भाग्ने निर्णय गरे। भोलिपल्ट बिहान सुम्निमा उठ्दा न ओछ्यानमा साथी थिइन् न कोठामा दाई। जब केही दिनपछि उनीहरू मन्दिरमा सिन्दुर हालेर गाउँ फर्किए, सुम्निमाको मनमा ठूलो आँधी चल्यो। एकातिर आफ्नो प्यारो दाई गुमेको डर, अर्कोतिर सबै कुरा भन्ने साथीले यत्रो ठूलो निर्णय लिँदा मलाई विश्वास गरिन भन्ने धोकाको महसुस। निरु अब साथीबाट भाउजू बनेर भित्रिएकी थिइन्। निरु भित्रिएको तेस्रो दिनको कुरा हो। परम्परा अनुसार नयाँ दुलैले भान्सा सम्हाल्नु पर्ने भयो। निरुले बिहानै उठेर सुम्निमालाई मनपर्ने चिया र रोटी बनाइन्। सुम्निमा भान्सामा पसिन्। निरुले हाँस्दै, ल ली सुम्निमा, चिया खा भनिन्। सुम्निमाको अनुहार रातो भयो। उनले चियाको ग्लास समात्न खोजे जस्तो गरिन्, तर एक्कासी हात पचाउँदा ग्लास भुइँमा खस्यो र फुट्यो। सुम्निमा चिच्चाइन्, ए हिजोसम्म मेरो जुठो थालमा खानेले आज मलाई केराको पातमा राखेर दिने भइस्? तँलाई अब दाईको श्रीमती भएको घमण्ड चढ्यो होइन? तँलाई लागेको होला अब यो घरको मालकिनी म भएँ भनेर, तर याद राख, यो मेरो आमा बुवाको घर हो, तेरो होइन। निरुले सम्झाउन खोजिन्। मैले त मायाले, सुम्निमाले बिचमै काटिन्। तेरो त्यो माया र विश्वास त त्यो रात नै देखियो जुन रात तैँले मलाई एक्लै छोडेर मेरो दाईसँग भागिस्। जसले साथीको विश्वासघात गर्न सक्छ त्यस्तो पकाएको खानामा मलाई शङ्का लाग्छ। त्यो दिन सुम्निमाले दिनभरि केही खाइनन्। वीर हर्षले सम्झाउन खोज्दा उल्टै दाईसँग झगडा गरिन्। तपाईँ त चुप लाग्नुहोस्, श्रीमतीको खुट्टाको पानी खान पल्केपछि बहिनीको आँसु देखिँदैन। विवाहको केही हप्तापछि निरु र वीर हर्ष आफ्नो कोठामा कुरा गर्दै थिए। नयाँ दम्पतिको कोठाबाट हाँसोको आवाज आउनु स्वाभाविक थियो, तर सुम्निमाको कोठा ठिक उनीहरूको कोठासँग जोडिएको थियो। दाई र भाउजूको हाँसो सुम्निमाले सहनै सकिन। उनले मध्यरातमा ठूलो आवाजमा रेडियो घन्काइदिन्। वीर हर्षले ढोका ढकढकाउँदै भने, ए बहिनी, किन यति राति रेडियो बजाए कि? बन्द गर, सुत्ने बेला भएन। सुम्निमा कोठा खोलेर बाहिर निस्किन् र चिच्याउन थालिन्। तपाईँहरूलाई चाहिँ लाज लाग्दैन? आमा बुवा सुतिसक्नुभयो, म यहाँ पढ्दैछु अनि तपाईँहरू चाहिँ हनिमुन मनाउने? यो घर हो कि होटेल? मेरो निन्द्रा बिगारेर आफू मोज मस्ती गर्ने, अहिले मैले रेडियो बजाउँदाखेरि चाहिँ नाटक पार्न आउने? निरुले भनिन्। हामी त बिस्तारै बोल्दै थियौँ त सुम्निमा। सुम्निमाले औला ठडाउँदै भनिन्। तँ चाहिँ चुप लाग है, पहिले मसँग सुत्दा रातभरि गफ गरेर मलाई सुत्न दिँदिनथिस्, अहिले अर्को कोठामा गएर पनि मलाई शान्ति छैन। जानी जानी सुनाउन हाँसेकी होली नि। तीज आयो, वीर हर्ष सहर गएका थिए। पहिले पहिले वीर हर्षले सहरबाट आउँदा बहिनी सुम्निमाका लागि राम्रो लुगा लिएर आउँथे, तर यसपालि उनले दुईवटा साडी ल्याए। एउटा अलि महँगो र चहकिलो रातो, अर्को सामान्य गुलाबी। स्वाभाविक रूपमा श्रीमानले श्रीमतीको लागि अलि राम्रो साडी ल्याएका थिए। जब पोका खोलियो, सुम्निमाले त्यो रातो साडीमा आँखा लगाइन्, तर वीर हर्षले त्यो साडी निरुलाई दिँदै भने, यो तिम्रो लागि, यो चाहिँ बहिनीको लागि। यो देख्न साथ सुम्निमाको धैर्यको बाँध टुट्यो। उनले त्यो गुलाबी साडी च्यातेर आँगनमा फ्यालिदिइन्। घटना यति चर्कियो कि छिमेकीहरू पनि जम्मा भए। सुम्निमाले रुँदै तमासा गरिन्। हेर्नुहोस् गाउँलेहरू, हिजोसम्म मसँग एउटा रिबन माग्दा 10 पटक बिन्ती गर्नेले आज मेरो बा खोसेर लगी। यसले मेरो दाईलाई मोहनी लगाइसकी। पहिले दाईको माया खोसी, अहिले दाईको कमाई पनि खोसी। निरुले आँसु पुस्दै त्यो रातो साडी सुम्निमाको अगाडि राखिदिन्। ल त नै लगा। सुम्निमाले त्यो साडीलाई खुट्टाले लात हानिन्। तेरो दया चाहिँदैन मलाई, म त जस्तो माग्ने होइन। एक दिन सुम्निमाको सुनको औँठी हरायो। उसले घरभित्र खोजिन् तर भेटिनन्। निरु त्यही बेला आँगन बढार्दै थिइन्। सुम्निमा सिधै निरुको छेउमा गइन् र भनिन्, मेरो औँठी निकाल त। निरु छक्क पर्दै, मैले लिएको छैन त, कतै राखेर बिर्सिस होला। सुम्निमाले आमा बुवालाई बोलाएर रमिता सुरु गरिन्, यसको बानी मलाई थाहा छ आमा। पहिले स्कुलमा हुँदा मेरो पेन्सिल चोर्नेले आज सुन चोर्दैन भनेर के ग्यारेन्टी छ? गरिब घरबाट आएकी हो, सुन देख्दा र्याल चुहियो होला। वीर हर्षले रिसले भने, प्रमाण बिना नबोल है सुम्निमा। सुम्निमाले निरुको कोठाको बाकस जबरजस्ती पल्टाउन थालिन्। लुगाहरू भुइँमा फ्यालिदिन्, तर औँठी भेटिएन। बेलुका सुम्निमाले आफ्नो सिरानी मुनि औँठी भेटिन्। बिहान आफैले राखेर बिर्सेकी रहेछिन्। तर जब निरुले औँठी भेटियो त भनेर सोधिन्, सुम्निमाले उल्टै भनिन्, तैँले नै डराएर त्यहाँ ल्याएर राखिदिस् होला, नत्र सिरानी मुनि आफै कसरी आउँछ? चोर त चोर नै हुन्छ। निरुले त्यो दिन अपमानको कुटको पिएर बस्नु पर्यो। घरमा आमा बिरामी पर्नुभयो। आमालाई ज्वरो आएको थियो। निरु बुहारी भएको नाताले आमाको सेवा गर्न तातो पानी र औषधि लिएर कोठामा गइन्। आमाले अलिकति सहज महसुस गरेपछि घरको भकारी र बाकसको साँचोको जुप्पा आफ्नो कम्मरबाट निकालेर निरुलाई दिन खोज्नुभयो। ठ्याक्कै त्यही बेला सुम्निमा कोठामा पसिन् र हतपत गएर आमाको हातबाट साँचो खोसिन्। खबरदार! सुम्निमा चिच्याइन्, आमा तपाईँलाई औषधि खुवाएर लट्ट बनाएर यसले घरको साँचो हत्याउन खोज्दैछ, देख्नु भएन? यसको नजर तपाईँको सेवामा होइन, तपाईँको सम्पत्तिमा छ। निरुले प्रतिवाद गरिन्, मैले साँचो मागेको होइन, आमाले दिन लाग्नु भएको हो। सुम्निमाले निरुलाई धकेल्दै भनिन्, चुप लाग है त, अति नै भइसक्यो, तँलाई म राम्ररी चिन्छु। जबसम्म म यो घरमा छु यो घरको साँचो तेरो हातमा पर्ने छैन। त्यो दिनदेखि सुम्निमाले साँचोको जुप्पो आफ्नो घाँटीमा लगाएर हिँड्न थालिन्, जबकि घरको काम सबै निरुले गर्नु पर्थ्यो। तिहार आयो, भाइटिकाको दिन थियो। सुम्निमाले बिहानैदेखि तयारी गरेकी थिइन्। निरुले पनि सेलरोटी र अचार बनाइन्। जब टीका लाउने बेला भयो, वीरहर्ष पीडामा बसे। सुम्निमाले टीका लगाइदिन्। तर जब खाना खुवाउने पालो आयो, सुम्निमाले निरुले बनाएको सेलरोटीको थाल पर उत्याइदिन्। मेरो दाइले आजको दिन मेरो हातको मात्र खानुहुन्छ, तेरो जुठो हातले बनाएको होइन। सुम्निमाले कडा स्वरमा भनिन्। वीरहर्षले भने, खाना त सबैले मिलेर पकाएको हो त, किन झगडा गर्छौ? सुम्निमाले दाईको मुखमा हालिदिन लागेको गाँस फिर्ता तानिन् र भनिन्, ए हो, त्यसो भए उसैको हातको खानुस्। आजदेखि तपाईँको बहिनी मरी। जसले मेरो साथी खोसेर श्रीमती बनायो त्यसले बहिनीको मायाको कदर के गर्थ्यो? टिकाको साइडमा सुम्निमा भोकै कोठामा थुनिएर बसिन्। निरुले ढोका बाहिरबाट, सुम्निमा रिस थुक्दे, चाडपर्वको दिन नबिगार्न भन्दा सुम्निमाले भित्रबाट ऐना फुटाएर जवाफ दिइन्। एक दिन मामा घरबाट पाहुनाहरू आएका थिए। मामाले निरुको तारिफ गर्दै भने, बुहारी त कति ज्ञानी रहेछिन्, काम पनि छिटो गर्ने, हेर्दा पनि लक्षण कि। यो तारिफ सुम्निमालाई विश्वस्त लाग्यो। उनले पाहुनाको अगाडि नै ठुलो स्वरमा भनिन्, मामा बाहिरको बोक्रा हेरेर मान्छे नचिन्नुहोस्, यो त सर्प हो सर्प। आफ्नै साथीको घरमा आएर साथीको आँखामा छारो हालेर साथीको दाइलाई फसाएर पहिला जाने आइमे कतिको ज्ञानी हुन्छ। यसले मेरो दाइलाई के जादु गरेकी छ कुन्नी? नत्र हामी खानदानमा यस्तो संस्कारीहीन केटी किन भित्राउँथ्यौ र? निरुको हातबाट दालको कचौरा खस्यो। उनी अपमानले पानी पानी भइन्। वीरहर्षले, बहिनी त बढी नबोल त भन्दा सुम्निमाले झन् चर्को स्वरमा भनिन्, किन नबोल्ने, साँचो कुरा तितो हुन्छ। इज्जत त त्यही दिन गयो जुन दिन यो राति कुलेलाम टोकी। निरु रुँदै कोठाभित्र पसिन्। पाहुनाहरू मुखामुख गरेर बसे। एक दिन घर सफा गर्दा सुम्निमाले निरुको पुरानो किताबभित्र एउटा कागज भेटिन्। त्यो स्कुल पढ्दा निरुले कुनै अर्को केटालाई लेख्न खोजेको तर नपटाएको पत्र थियो। बेलुका सबैजना खाना खान बस्दा सुम्निमाले त्यो कागज वीरहर्षको अगाडि राखिदिन्। ल पढ्नुहोस् ताई, सुम्निमाले व्यङ्ग्य गर्दै भनिन्, तपाईँको सती सावित्री श्रीमतीको करतुत। तपाईँलाई फसाउनु अगाडि यसले कतिजनालाई प्रेम पत्र लेखेकी रहेछ हेर्नुहोस्। गाउँको त्यो रमेशसँग यसको चक्कर थियो भन्ने मलाई पहिले शङ्का थियो, आज प्रमाण भेटियो। निरुको अनुहार कालो निलो भयो। त्यो त हामी 8 कक्षामा हुँदा ख्याल ख्यालमा लेखेको। सुम्निमाले टेबल ठोक्दै भनिन्, ख्याल ख्याल?
अनि दाईसँग भागेको पनि ख्यालख्याल थियो। जसको मनमा पाप हुन्छ त्यसले सानैदेखि यस्तै गर्छ। दाई विचार गर्नुहोस्, तपाईँ यसको कति नम्बरको लोग्ने हो कुन्नी? यो कुराले वीर हर्षको मनमा पनि शंकाको बिउ रोपिदियो। त्यो रात श्रीमान श्रीमती बीच ठूलो झगडा पर्यो र सुम्निमा अर्को कोठामा बसेर मुसु मुसु हाँसिरहेकी थिइन्। सुम्निमाको उमेर बढ्दै थियो। निरुले सोचेकी थिइन् यदि सुम्निमाको बिहे भयो भने उनको घरबार पनि राम्रो हुन्छ र सुम्निमा पनि खुसी हुन्छिन्। निरुले आफ्नो माइती गाउँको एउटा राम्रो सरकारी जागिरे केटाको प्रस्ताव वीर हर्षलाई सुनाइन्। वीर हर्षलाई केटा मन पर्यो, तर जब यो कुरा सुम्निमाले थाहा पाइन् घरमा महाभारत भयो। सुम्निमाले त्यो प्रस्ताव सुन्न साथ अस्वीकार मात्र गरिनन्, उल्टै निरुमाथि जाइ लागिन्। ए, अब तेरो चाल बुझे मैले, सुम्निमाले रन्किँदै भनिन्। तैँले मेरो लागि केटा खोजेको होइनस्, मलाई यो घरबाट लखेट्ने उपाय खोजेकी होस्। तँ चाहन्छेस् कि म यहाँबाट जाउँ र यो घरमा तेरो राज चलोस्। मलाई थाहा छ तैँले त्यो केटालाई पनि केही पट्टी पढाइसकिस् होला। त्यति मात्र होइन, सुम्निमाले केटा पक्षलाई भेटेर उल्टै आफ्नो भाउजूको बारेमा नराम्रो कुरा गरिन्। चरित्रहीन छे, दाइलाई फसाएकी हो, घर बिगार्छे आदि भनिदिएकी थिइन्। उनले भनिन्, त्यस्तो केटीले ल्याएको प्रस्ताव स्वीकार्नु भनेको मेरो अपमान हो। केटा पक्षले यस्तो पारिवारिक लफडा देखेर आफै बिहे रद्द गरे। यसरी एकपछि अर्को घटनाले त्यो घरलाई नर्क जस्तै बनाइदियो। सुम्निमाको मनमा मित्रताको स्थान अब केवल ईर्ष्या र बदलाको भावनाले लिइसकेको थियो। सुम्निमाको एउटै जिद्दी थियो, जसले मेरो खुसी खोस्यो म उसको खुसी कहिले देख्न सक्दिन। र निरुको पछुतो थियो, एउटै साथी थिए, आज त्यही नै मेरो सबैभन्दा ठुलो शत्रु भए।